हत्या र चोरी बारा जिल्लाको अब एउटा टाइटल बन्ने भयो। दर्शकवृन्द नमस्कार, म तपाईँकै साथी ओम प्रवेश यादव, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल वन खबर। अहिले छौँ हामी बारा जिल्लाको डुमरवानामा र डुमरवानामा रहेको साना किसान सहकारी संस्थामा राति चोरी भएको छ र यहाँ एकदमै चोरीको जुन प्रवृत्ति छ त्यो एकदमै प्रोफेसनल चोर जस्तो छ, किनकि सबै ढोका तोडेर त्यहाँको नगद र भौतिक सम्पत्तिहरू पनि चोरी भएको छ र एउटै नाम भएको संस्था फतेपुरमा पनि छ, त्यही साना किसान कृषि सहकारी संस्था त्यहाँ पनि चोरी भएको छ। र यो चोरी गर्ने सिद्धान्त हेर्दाखेरि, तरिका हेर्दाखेरि यहाँ अनुगमन गरेर बुझेर सम्पूर्ण जानकारी लिएर चोरहरू आएका छन् र यस एकदमै प्रविधि प्रयोग गरेर टेक्निकली तरिकाले प्रयोग गरेर चोरी गरेका छन्। यहाँ कुनै किसिमको साबुत नछोड्ने गरी पनि चोरी गरेर गएका छन्। के बारा जिल्लामा अब यस्ता सहकारी संस्था, सरकारी सम्पत्ति र व्यक्तिको ज्यान यति सजिलो भइसकेको छ कि यहाँ अब धेरै डर र भावको सम्भावना देखिएको छ। यहाँको प्रशासनमाथि पनि अब एउटा चुनौतीको क्वेसन उठिरहेको छ, किनकि विगतमा हेर्दाखेरि यहाँ सरकारी ट्रान्सफर्मर र सहकारी संस्थाहरूमा चोरीको प्रवृत्ति बढ्दै गइरहेको छ र यहाँ प्रोफेसनल किसिमको चोरहरू पनि उत्पन्न भइसकेको दृश्य देखिन्छ। यो घटनाको विवरणले गर्दा अब यहाँको प्रशासनलाई पनि ठुलो चुनौती भइसकेको छ। यदि प्रशासन समयमा राम्रो यसलाई समाधान गरेन भने, यसमा सतर्क भएन भने यो प्रवृत्ति एउटा विकराल रूप लिन सक्छ। त्यस कारणले गर्दा यहाँ अहिले तपाईँले हामी जानकारी दिनेछौँ के के घटना भएको छ। तपाईँ बक्स हेरिराख्नु भएको छ, यो बन्द हुन्छ है, यो बन्द हुन्छ। यहाँ के छ धेरै जसोलाई थाहा हुँदैन, तैपनि यहाँ खोल्दाखेरि यसमा मूल नगद हुनुहुन्छ, सबै काम गरिसकेको यसमा राखिएको हुन्छ र त्यसलाई एकदमै प्रोफेसनल तरिकाले चोरी यहाँ तोडिएको छ। अब यहाँ चोरी गर्ने तपाईँ यसैबाट बुझ्न सक्नुहुन्छ, यो यहाँ सधैँ आउने व्यक्तिलाई थाहा होला यो घरमा के होला, गल्ला होला, के हो, त्यो चोरी भएको छ एकदमै प्रोफेसनली तरिकाले। र यहाँको तपाईँको सिसी क्यामेराको तारहरू सबै काटिएको छ र लास्टमा के गरिएको छ भने जुन सिसी क्यामेराको डाटा बेस हुन्छ त्यो सर्भरमा, त्यो सर्भरको चिपदेखि लिएर त्यसको हार्ड डिस्क समेत लगिएको छ। यानि कि यो चोरी एकदमै प्रोफेसनल तरिकाले भएको छ र सबै गेटहरू तोड्दै यहाँसम्म पुगिएको छ। यहीँबाट कन्ट्रोल हुन्छ।
यही
यहाँ सर्भरमा के के प्रब्लम भएको छ?
हाम्रो मेन माइक्रोटिक हुन्छ लिङ्कअप गर्ने, त्यो चाहिँ चोरेर लग्यो।
हजुर,
उनीहरूले के सोचे होला भने यो तपाईँको एनबिआर हो क्यामेराको, त्यो चाहिँ सोचेर चोरले लग्यो हो क्या। अनि त्यसको तपाईँको 1,30,000 पर्छ।
त्यसको कति मूल्य पर्छ? त्यसको मात्र है। अनि त्यसपछि तपाईँको डाटा हार्ड डिस्कहरू लगेको छ होइन?
हार्ड डिस्क माथि सिसिटिभीको लग्यो। यो चाहिँ हाम्रो यहाँबाट माइक्रोटिक यो डाटा हामीले पास गर्ने हो ब्रान्चेसहरूमा सफ्टवेयर चलाउनलाई, माथि चाहिँ हाम्रो रेकर्ड हुन्छ कि।
हजुर हजुर। ए, कतिको क्षति भयो होला
यहाँ हाम्रो तपाईँको अनुमानमा 3 लाख जतिको पुरै गरेर भयो।
यो ठाउँमा है?
हजुर हजुर।
हस्।
चोरीको प्रकृति हेर्दाखेरि यो सङ्गठित नै चोरी हो जस्तो लाग्छ, किनकि एकै समयमा दुईवटा नजिक नजिकको दुईवटा संस्थामा चोरी भएको छ। त्यो यो सङ्गठित र एउटा सामूहिक उनीहरूको चोरीको प्लानिङ गरेर प्लानिङ अनुसार चोरी गरेको देखिन्छ। अब हाम्रो चाहिँ अब दुईवटा भएका दुई तिनवटा गेट भएको ताला फोड्दै भित्र हाम्रो 10वटा ढोकाहरू भएको 10वटा रुमको ढोकाहरू फोरिएको छ, दराजहरू फोरिएको छ, भल्ट फोरिएको छ। भल्टमा हाम्रो 12,400 रुपियाँ मात्रै क्यास थियो र रेमिट सेवामा हाम्रो 45,000 रुपियाँ पैसा रेमिट सेवा अन्तर्गतको थियो। हिजो अबेलासम्मको रेमिट चलेको हुनाले त्यति पैसा थियो। पैसा नगद धेरै ठुलो मात्रामा चोरी नभए पनि हाम्रो भौतिक सम्पत्तिमा अलिक क्षति बढी भएको छ। अब भल्ट लगभग लगभग 2.5-3 लाखको त भल्टमै पर्छ। त्यस पछाडि हाम्रो सर्भर चोरी भयो, सँगसँगै त्यस पछाडि यो सिसिटिभी क्यामेराको ब्याकअप त्यो सबै डाटा ब्याक राख्ने त्यो चोरी भयो। लगभग गर्दाखेरि हाम्रो 8देखि 10 लाखसम्मको चोरी भयो भने हामीलाई चाहिँ पहिलो प्रारम्भिकमा चाहिँ हामीलाई यति हो लागिरहेको छ।
हत्या र चोरी बारा जिल्लाको अब एउटा टाइटल बन्ने भयो र यही क्रममा अहिले फतेपुरको साना किसान कृषि सहकारी संस्थामा चोरी भएको घटनालाई फेरि हामी जोड्दैछौँ। यो बाराको डुमरवाना र फतेपुरमा जुन चोरी भएको छ, यहाँ फतेपुरको पनि हामी जोड्दैछौँ। र दर्शकवृन्द, एउटा बारा जिल्लाको सुरक्षाको लागि एउटा चुनौतीको रूपमा म हेराउन चाहन्छु। यतातिर घुमाउनुहोस्, यहाँ नजिकै करिब 150देखि 200 मिटरमा पुलिसको क्याम्पै छ। यहाँ इलाका प्रहरी कार्यालय फतेपुरको बस्ती गस्ती बस्छ, पुलिस बस्छ र सुरक्षाको आँखा अगाडि रहेको यो सहकारी संस्था हो। र यहाँ एउटा प्रकृति चोर, जसलाई सम्पूर्ण जानकारी भएको चोरको रूपमा यो चोरी भएको छ, जुन एकदमै सावधानीपूर्वक चोरी गरेका छन्, कुनै किसिमको साबुत छोडेको छैनन् र यहाँ तपाईँको नगद 6,16,000 समथिङ पैसा चोरी भएको छ। यो बारा जिल्लाको सुरक्षामा ठुलो एउटा दाग देखिएको छ। दर्शकवृन्द, गएको दिनमा हेर्दाखेरि यहाँ हत्या, चोरी, सरकारी सम्पत्तिको चोरी बढ्दै गइरहेको छ र सुरक्षा आफ्नो गर्ने हाम्रो सुरक्षाकर्मी यहाँ मौन बसेका छन् र उहाँहरूको माथि ठुलो एउटा दागको रूपमा देखिएको छ। यदि यस्तै दिनादिन भयो भने यो बारा जिल्ला एउटा धेरै सावधान रहनुपर्ने जनतालाई देखिन्छ र यहाँको सुरक्षा निकाय अहिले एकदमै मौन छ, किनकि तपाईँको गतको शनिबार हेर्दाखेरि सुरक्षाकर्मीको नै हत्या भएको छ र यहाँ अस्तिको दिनमा हेर्दाखेरि तपाईँको कृषि ट्रान्सफर्मर पनि चोरी भयो र त्यस्तै यहाँ दुई दुईवटा सहकारी संस्थामा पनि ठुलो रकम र प्रविधिको सहितको सामानहरू चोरी भएको छ। के यहाँको बारा जिल्लाको प्रशासन यस्तै रह्यो भने जनताले कतिसम्मको दुःख भोग्छ, तपाईँ मूल्याङ्कन गर्नुहुन्छ। अब तपाईँहरूलाई हामी हेराउनेछौँ यहाँ फतेपुरमा के के चोरी भएको छ। साना किसानमा छौँ र यो हाम्रो फतेपुरको क्यास काउन्टर हो र यहाँ हेर्न सक्नुहुन्छ गरा एउटा काउन्टरभित्र राखिएको सुरक्षित हुन्छ, त्यहाँ पनि चोरी भएको छ। र यो गलालाई एकदमै प्रोफेसनली तरिकाले चोरले तोडेको छ र यहाँबाट करिब 6 लाख समथिङ पैसा क्यास गएको छ। र अहिले अध्यक्षजीको अनुसार यहाँ पैसा बढी हुनुको कारण बोनस बाँटिरहेको थियो, त्यस कारणले गर्दा यहाँ क्यास बढी छ र त्यो डुमरवानाको साना किसान भन्दा यहाँ क्यास बढी चोरले लगेको दृश्य देखिन्छ। जितपुरको साना किसानको डिबिया राखिएको थियो, त्यो पनि लगिएको छ।
अनि घर कहाँ?
यहाँ डिबिआर हुन्छ होइन, सबै कन्ट्रोल नेटवर्कको सिसी क्यामेराको यहाँबाट हुन्छ होइन, यहाँबाट।
चोरीमा हाम्रो खास त्यो काउन्टरबाट त्यो बलबाट त्यो क्यास लगेको छ।
कति क्यास लगेको छ?
क्यास तपाईँको 6,16,900 जतिको छ।
अनि त्यसबाहेक अरू के चोरी भएको?
अरू खास त्यसो त लगेको छैन, तर यो तपाईँको सिसी क्यामेराको छ नि, हार्ड डिस्क लगेको छ।
हार्ड डिस्क कि पुरै सेटै लगेको छ?
सेटै लगेको छ।